लिङ्गलाइ कति भित्र सम्म हाल्न दिन्छन्? कसले? महिलाहरू अथवा आइमाईले। कतिपय महिलाहरूले कस्तो गरेको पाइएको छ भने लिङ्गलाई पुरै भित्रसम्म छिराउन नदिने, थोरै मात्रै छिराउन दिने, त्यस्तो पनि गरेको पाइएको छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू मनपर्छ भने यस च्यानललाई 5 सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ लिङ्गलाई महिलाहरूले कति भित्रसम्म पसाल्न दिन्छन् अथवा हाल्न दिन्छन्। आजको विषय छ र यही विषयमा रहेर हामीले विस्तृत चर्चा र परिचर्चा गर्नेछौँ, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त यसमा दुईवटा कारण छन्। सबैभन्दा पहिला दुईवटा कारण छन् भित्रसम्म हाल्न नदिने। एउटा कारण के छ भने कि त महिलाले सुरु सुरुमा मात्रै यौन सम्पर्क गरेको हुनुपर्दछ, ताकि उसलाई यौन सम्पर्कको बारेमा ज्ञान नभएको र पहिलोचोटि अथवा सुरु सुरुमा गर्दाखेरि लिङ्गलाई पुरै भित्र यौनीसम्म हाल्न नदिने। यदि लिङ्ग यौनीभित्र बसाल्न खोज्यो भने दुख्यो चोस्क्यो भन्ने, अनि यता मुटुको नाउटीको वरिपरि दुख्यो चोस्क्यो भन्ने, त्यस्तो गर्ने गरेको पाइएको छ। पहिलो कारण त उनीहरू नयाँ नयाँ छ, सुरु सुरुमा गरिराखेका छन् यस्तो काम भने यस्तो अवस्थामा त्यस्तो हुन सक्छ, त्यसैले उनीहरूले नदिन सक्छन्। र अर्को कारण भनेको उनले जुन व्यक्तिसँग यौन सम्पर्क गर्न खोजिराखेका छन् अथवा गरिराखेका छन् उसको लिङ्ग एकदमै मसिनो र लामो भएको हुनुपर्दछ। जो लिङ्ग धेरै मसिनो र एकदमै लामो हुन्छ नि, त्यो लिङ्गले भित्रैसम्म पसाल्दाखेरि अलि यौनीलाई अथवा महिलाको यौनीलाई अलि असर गरेको पाइएको हुन्छ। किनभने मसिनो लिङ्ग लम्बै भित्रसम्म जान्छ, मसिनो र लामो लिङ्ग, त्यसले गर्दाखेरि महिलाहरूलाई अलि असर गरेको पाइन्छ। त्यसैले बिस्तारै बिस्तारै गर्दै गयो, आज गर्यो भोलि गर्यो पर्सि गर्यो, यस्तै गर्दै गयो, बानी बस्दै गयो भने त पछि पछि सबै लिङ्ग पसाले पनि खासै असर नपर्ने हुन्छ। तर सुरु सुरु अथवा सुरुवाती चरणमा लिङ्गलाई यौनीभित्र ख्वास्सा हाल्दाखेरि दुखेको अनुभव चाहिँ गर्छन्, गरेको पाइएको छ। त्यसैले सुरु सुरुमा अथवा सुरुवाती चरणमा हुनुहुन्छ भने बिस्तारै बिस्तारै थोरै थोरै अड्डाएर हाल्ने गर्नुहोस्, त्यो होसमा जोस नगुमाउनुहोस्। कतिपयको छ अब पाए त खाइहालेँ भन्ने हिसाबले क्वाच्च केचायो अनि ल्वाम ल्वाम हाल्यो, त्यस्तो गर्यो भने महिलालाई अलि असर पनि पर्न सक्छ। त्यसैले सबैभन्दा पहिला त अनुभव प्राप्त हुनु पर्यो, त्यसको बारेमा अथवा यौन सम्पर्कको बारेमा जानकारी हुनु पर्यो र त्यही अनुसार कार्य गर्नु पर्यो। होइन भने सुरुवाती चरणमा गर्दै हुनुहुन्छ भने चाहिँ बिस्तारै गर्नुपर्छ, त्यसरी आत्तिएर होसमा जोसमा आएर गर्नु हुँदैन। त्यसै कतिपय महिलाहरूको अथवा महिलाहरूले लिङ्गलाई पुरै भित्र हाल्न नदिएको पाइएको छ, दिँदैनन् भन्ने गुनासो नै आइरहेको छ। त्यही हो, सुरुवाती चरणमा अथवा नयाँ नयाँमा त्यति बानी परेको पनि हुँदैन र त्यति अनुभव प्राप्त पनि हुँदैन। त्यसले गर्दाखेरि पनि सुरु सुरुमा पुरै लिङ्ग हाल्न नदिने, यदि हालिहाल्यो पुरै पसाल्यो भने पनि दुख्ने, चोसिने, हुर्किने यस्तो हुन्छ। त्यसैले सुरुवाती चरणमा गर्दाखेरि नआत्तिकन बिस्तारै गर्नु, बिस्तारै पसाउनु, आज भोलि पर्सि निकोर्सि यस्तै गर्दा गर्दै पछि पछि खेल्दै गयो गर्दै गयो भने यौनी पनि हल्का खुल्ला हुँदै जान्छ र बानी पर्दै गएपछि खासै त्यस्तो फरक पर्दैन। र मसिनो लिङ्ग छ भने त्यसले अलि असर गर्ने गर्दछ, किनभने मसिनो बरु मोटोले खासै असर गर्दैन, तर मसिनोले अलि असर गर्छ।
भित्रसम्म हाल्दाखेरि अलि चोसिने दुख्ने त्यस्तो हुन्छ। र यो गर्दाखेरि पनि अथवा खेल्दाखेरि पनि हरेक तरिकाहरू हुन्छ, पोजिसन हुन्छ। अब सिम्पल तरिकामा उत्तानै पारेर माथि चढेर त्यसरी गर्नुभयो भने त्यति लिङ्गभित्र जान पाउँदैन, त्यसरी गर्दा खासै असर गर्दैन, त्यस्तो असर गरेको पाइँदैन। तर पोजिसन चेन्ज अथवा काँधमा खुट्टा हालेर घोप्टी पारेर डोगी स्टाइलमा टेबलमा राखेर अथवा आफूमाथि चढाएर यसरी गर्दाखेरि चाहिँ अलि असर गरेको पाइएको छ। र त्यसरी गर्दाखेरि लिङ्ग एकदम भित्र जाने, पुरै भित्र जाने, लिङ्ग पुरै डुब्ने, लम्बै भित्रसम्म जाने भएको हुनाले त्यस्तो अवस्थामा पनि कतिपय महिलाहरूलाई, सबैले त भन्न मिल्दैन, तर कतिपय महिलाहरूलाई अलि असर गरेको, त्यो भित्रसम्म हाल्दाखेरि अथवा दुखेको चोसेको त्यस्तो भएको पाइएको छ। नत्र प्रायः जसो त्यस्तो त हुँदैन, पुरै नै हाल्न दिन्छन्, तर एक आधा महिलाहरूले चाहिँ पुरै हाल्न दिँदैनन्। त्यसको मेन कारण भनेको कि नयाँ नयाँ छन्, उनीहरूलाई बानी परेको छैन र नयाँ नयाँमा गर्दैछन् भने त्यस्तो अवस्थामा केही गाह्रो हुने, असर पर्ने भएको भएर नदिन सक्छन्। र अर्को कारण भनेको लामो मसिनो र एकदमै लामो छ भने पनि त्यस्तो लिङ्गले पनि केही असर गर्ने भएको हुनाले नयाँ नयाँमा नदिन सक्छन्। त्यसैले बिस्तारै बिस्तारै बानी पार्दै गएपछि अब नदिने कुरो त हुन्न, दिइहाल्छन्। तर कतिपयले पछिसम्म पनि नदिने गरेको पाइएको छ। त्यो त महिलामा भर पर्ने कुरा हो। कतिपयले जति ठुलो भए पनि खटाउने गर्ने गर्छन्, गरेर कतिपयलाई अब अलि असहज, अलि अप्ठ्यारो महसुस हुने गरेको पाइएको छ। त्यसैले गर्दाखेरि अलि विचार पुऱ्याएर होसमा जोस नगुमाएर बिस्तारै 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 गर्दै जानुपर्छ। त्यसरी बिस्तारै बिस्तारै गयो भने बिस्तारै बिस्तारै यौनीको घर पनि खुल्दै जान्छ र पछि अलि खुला हुँदै जान्छ। खुल्ला हुँदै गइसक्यो र बानी परिसक्यो, आदत बस्यो भने त केही फरक पर्दैन, जति भस्काइदिए पनि कासक कुसुक गर्दैनन्। तर सुरुवातीमा अलि अथवा नयाँ नयाँमा अलि अलि असर पर्न सक्छ, केही समस्याहरू आउन सक्छन्, त्यसलाई चाहिँ अलि ख्याल गरेर गर्नु पर्दछ। त्यसैले पाएँ त खाइहालेँ भन्न हुँदैन, जाबिता गर्नुपर्छ। जे कुरा पनि जाबिताले जुग जाने हो भने जस्तै बिस्तारै बिस्तारै गर्दै गयो, अनुभव बटुल्दै गयो भने सबै कुरा ठिक हुँदै जान्छ। र पहिला नाइ नै भयो पुरै नहाल भन्नेले पनि पछि बिस्तारै बिस्तारै अझ हाल, अझ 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 सानो भयो भन्न बेर गर्दैनन्। त्यसैले सुरुवाती चरणमा गर्दाखेरि चाहिँ दुख्ने चोसिने केही अप्ठ्यारो महसुस हुन चाहिँ सक्छ भन्दै आजको विषयवस्तु थियो लिङ्गलाई कतिसम्म भित्र हाल्न दिन्छन् अथवा महिलाहरूले लिङ्गलाई आफ्नो योनिभित्र कति भित्रसम्म हाल्न दिन्छन् भन्ने विषयमा थियो। आज यसै विषयमा रहेर कुराकानी गऱ्यौँ र महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।